विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता माथिको छलफलको क्रममा मान्य सदस्यज्यूहरूले भाग लिएर बजेट निर्माणलाई अत्यन्त सहयोग पुग्ने गरी जुन सुझावहरू दिनुभएको छ र अर्थमन्त्रीले सुझाव अनुसारै विनियोजन विधेयक प्रस्तुत गर्नुहुनेछ भन्ने जुन विश्वास व्यक्त गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँहरूले गरेको विश्वासले आगामी बजेटलाई अझ बलियो, समृद्ध र चाहिँ मुलुकले खोजेको विकासको ढाँचा अनुसार अघि बढाउनलाई काम गर्न थप बल पुग्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सामान्य सभामुख महोदय, बजेटको मोडलको बारेमा धेरै छलफल बहस भयो। त्यो भनेको हामीले अपनाएको राजनीतिक प्रणाली, हामीले अपनाएको आर्थिक प्रणाली र हाम्रा अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धहरूको सम्बन्धभित्र रहेर बजेटको मोडल हामीले तयार गर्ने हो। हामी अहिले पुँजीवादी क्रान्तिको या पुँजीवादको विकासको बहसमा नअल्झिएर जसरी हामीले मुलुकको शान्ति प्रक्रियालाई एउटा मौलिक ढङ्गले सम्पन्न गर्यौँ, जसरी एउटा नेपालको संविधान आफैमा मौलिक प्रकारले हामीले निर्माण गर्यौँ, अब हाम्रो अर्थव्यवस्था पनि हाम्रो मुलुकका विशिष्ट अवस्थाहरू, हामीले हाम्रो संविधानले निर्दिष्ट गरेका राज्यका सिद्धान्तहरू र हामीले नागरिकहरूका मौलिक हकलाई कार्यान्वयन गर्नको लागि जे गर्नुपर्छ त्यो पालना गर्ने हिसाबले आउने हो। यसमा हामीले कुन मुलुकले कस्तो मोडल लियो, कुन मुलुकले के काम गर्यो भनेर अल्मलिनुपर्ने कामै छैन। हाम्रो मार्ग आफै स्पष्ट छ। हामीलाई वातावरणवादीहरूको मोडल पनि चाहिएको छैन, आडम स्मिथको मोडल पनि चाहिएको छैन र हामीलाई नव उदारवादको मोडल पनि चाहिएको छैन। हामीले स्पष्ट संविधानमा जे राज्यका निर्देशक सिद्धान्तहरू र हामीले संविधानको प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद जुन भनिएका छौँ त्यसमा जाने बाटो, त्यो जाने बाटोमा वृद्धिलाई सामाजिक न्यायसहित, आर्थिक वृद्धिलाई सामाजिक न्यायसहित समृद्धि र समृद्धिलाई हामीले समाजवादतर्फको यात्रामा अघि बढाउने कुरा गरेका छौँ। यसमा वृद्धिको पनि कुरा हुन्छ र वितरणको पनि कुरा हुन्छ। आर्थिक वृद्धि बिनाको वितरण गरिबीको वितरण मात्रै हुन्छ। आर्थिक वृद्धि न्यायोचित भएन भने त्यो दिगो हुँदैन, त्यसले बढाउने असमानताले द्वन्द्व निम्त्याउँछ। दिगो नहुने प्रकारको आर्थिक वृद्धि जुन खास क्षेत्र विशेषबाट निर्देशित हुन्छ, खास क्षेत्र र वर्ग विशेषको लाभमा जाने हुन्छ, त्यो वृद्धि जसले प्राकृतिक साधन स्रोतको दोहन बढी गर्छ, त्यो आर्थिक वृद्धि जसमा पुँजीले श्रमको बढी दोहन गर्छ, अथवा अहिलेको समयमा भन्ने हो भने वित्तीय पुँजीवाद र प्रविधिमा आधारित पुँजीवादले श्रमको जहाँ शोषण गर्छ त्यो दिगो हुँदैन। दिगो त्यो बेला हुन्छ जब वृद्धिको आधारै फराकिलो हुन्छ, जब वृद्धि सँगसँगै सामाजिक न्याय र वितरण प्रणाली, त्यसभित्र पनि हामीले अङ्गीकार गरेको सबैलाई सामाजिक संरक्षण र त्यसभित्रको सामाजिक सुरक्षामा जाने कुरा जो राज्यको निर्देशक सिद्धान्तमै छन्, त्यसैबाट हामी गाइडेड हुने हो, त्यसैबाट हाम्रो मार्ग चित्र तयार हुने हो, त्यसरी नै हामी जाने हो। आगामी बजेट पनि यसै मार्गतर्फ जाने कुरा म मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। मान्य सदस्यज्यूहरूले धेरै सुझावहरू दिनुभएको छ। ती सुझावहरूलाई मैले यहाँ नोट गरेको छु। 3 दिनसम्मको छलफलमा भएका सबै सुझावहरू जुन ग्रहण योग्य छन्, जसलाई बजेटमा समावेश गरेर जाँदा अझ हामीले सोचेको आर्थिक प्रणालीमा छिटो पुग्न, उन्नत ढङ्गले पुग्न सहयोग पुग्छ, ती कुराहरू समावेश हुने नै छन्। खास गरी सिद्धान्तको सन्दर्भमा र मौलिक हकको सन्दर्भमा केही कुराहरू यहाँ उठेका छन्। प्रेस स्वतन्त्रताका कुरा उठेका छन्, मानव अधिकारका कुरा उठेका छन्, रोजगारीका हकका कुरा गरेका छन्। यीसँग सम्बन्धित कुनै पनि कानुनहरू संसदबाट पास हुने हुन्, संसदमा आएर छलफल हुने हुन् र संसदमा आएर छलफलको बिन्दुमा हामीले यहाँ उठाएका सबै विषयहरू स्वतः छलफलमा आउने नै छन्। यो कुरा म मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु र खास गरी अहिले हामीले खोजेको मौलिक हकका कार्यान्वयनको सन्दर्भमा हामीले सबै कानुन बनाइसकेका छौँ भनेका छैनौँ। हामीले जुन जुन कानुन बनाइसकेका छौँ ती कानुनहरू कार्यान्वयनमा लगिनेछ भनेर सिद्धान्त र प्राथमिकतामा भनिएको छ। थप कानुनहरू बनाउँदै जानुपर्नेछ। त्यसमा मान्य सदस्यज्यूहरूका धारणाहरू र मान्य सदस्यज्यूहरू नै त्यो विधेयकलाई कानुनमा रूपान्तरण गर्ने हुनुभएको हुनाले त्यसमा अहिले नै धेरै बहस गरिराख्नुपर्छ मैले भन्ने मलाई लाग्दैन। अब जहाँसम्म बजेटको प्राथमिकताको सन्दर्भ छ, हामी कुनै क्षेत्रगत प्राथमिकता कृषि हो, उद्योग हो या पूर्वाधार हो, शिक्षा हो, स्वास्थ्य हो, के हो प्राथमिकता हामीले यसरी क्षेत्रगत खोज्दाखेरि मान्छेको अनुहार चाहिँ हराउँदो रहेछ। मान्छेको अनुहार नदेखिने क्षेत्रगत प्राथमिकताले हाम्रो उद्देश्य पुरा हुँदैन। सबै नेपाली नागरिकको अनुहार उज्यालो हुने जहाँ देखिन्छ त्यही हाम्रो प्राथमिकताको क्षेत्र हो। त्यसैले एउटा कुनै खास क्षेत्रलाई प्राथमिकता दिने भनिरह्यो भने पनि त्यहाँ धेरै अरू कुरा नराखिकन त्यो प्राथमिक क्षेत्रले सेवा प्रवाह गर्ने र हामीले खोजेको उपलब्धि दिनै सक्दैन। उदाहरणको लागि हामी सडक बनाउँछौँ। सडकको प्रतिफल सबै जनताले पाउनको लागि के गर्नुपर्छ? सडकमा ओसार्ने वस्तुहरू उत्पादनमा जोड दिनुपर्ने होला। सडकमा गाडी चढ्नेलाई आम्दानी पुर्याउन सक्नुपर्ने होला जसले गाडीको भाडा तिर्न सकोस्। कृषिको प्राथमिकरण गर्ने भन्छौँ हामी, कृषिलाई पनि त उत्पादनलाई बजारमा ल्याउनलाई सडकै चाहियो, अथवा कृषिको बजारबारे जानकारी लिनलाई सूचना प्रविधि चाहियो, कृषिको लागि सिँचाइ पनि चाहियो, अनि कृषिको यान्त्रिकरण आधुनिकीकरण गर्न विद्युत पनि त चाहियो। अब के चाहिँ हो त प्राथमिकता? त्यसो हुनाले यो बजेट क्षेत्रगत प्राथमिकतामा अल्झिया छैन र अल्झिँदैन। यो बजेट नीतिगत प्राथमिकता हाम्रा के हुन्, सिद्धान्त र प्राथमिकतामा त्यो भनिएको छ। कार्यक्रमगत रूपमा हाम्रा प्राथमिकताहरू के हुन्, त्यसपछि आयोजना या परियोजना छनौटमा हाम्रा प्राथमिकता के हुन्छन्, त्यसरी हामी जान चाहेका छौँ। त्यसरी नै बहस अघि बढोस् भन्ने मेरो अनुरोध पनि रहन्छ। त्यसपछि संसदमा अलि धेरै उठेको विषयहरूमा बजेट कार्यान्वयनको विषयमा यहाँहरूको सुझाव उठेको छ र चासो पनि छ। त्यो चासो सरकारको पनि हो र त्यसमा मैले विनियोजनको सिद्धान्त र प्राथमिकतामा आफैले भनेको पनि छु कि हामीले चाहेको गतिमा पुँजीगत खर्च, त्यो मानेमा सम्पूर्ण खर्चलाई समय 12 महिना एउटा नियमित चक्रमा खर्च गर्न अझै पनि सकेका छैनौँ है भनेर। यो आर्थिक वर्षमा हामीलाई केही हामीले यो कारणले गर्न पाएनौँ भनेर हामीलाई एउटा एक्सक्युज भनिन्छ नि, हामीले यो कारणले गर्न सकेनौँ भन्ने चाहिँ बन्यो, किनभने हामी कानुन निर्माणमा लाग्यौँ। फागुनसम्म त हामी मुलुकका सम्पूर्ण संघीयता कार्यान्वयन गर्ने सम्बन्धी संविधानसँग बाजिएका लगायतका कानुनहरू नै निर्माण गर्दैथ्यौँ, त्यसले अलि बढी समय लियो। प्रदेश र स्थानीय तहमा चाहिँ राजस्वका अधिकारदेखि खर्चका जिम्मेवारीदेखि आर्थिक कार्यविधिदेखि त्यसलाई खर्च गर्ने प्रणाली, कर्मचारीदेखि सबै कुराहरू गर्ने हामीले त्यो तयारी गर्नु पर्यो। तर आगामी आर्थिक वर्षमा हामीले त्यो छुट पाउँदैनौँ, यो कारणले हामीले गर्न सकेनौँ भन्ने छुट पाउँदैनौँ। त्यसो हुनाले हामीले बजेट जुन जेठ 15 गते पेश गर्छौँ त्यसपछिका दिनगन्तीबाट हामीले हाम्रा कामलाई कार्यान्वयनको क्रममा अघि बढाउनु पर्नेछ र त्यस क्रममा मैले फेरि पनि दोहोऱ्याउँछु, हाम्रा खरिद ऐनमा देखिएका समस्याहरू, हाम्रा साङ्गठनिक र चाहिँ निर्णय प्रक्रियामा देखिएका समस्याहरू सबैलाई संसदको यो बाटोबाटै संशोधन गर्दै हामी छिटो कार्यान्वयन हुने तहमा जाने गरी हामी अघि बढ्छौँ। त्यो कुरा मैले यहाँ दोहोऱ्याउन चाहेँ। विनियोजनको सन्तुलनको बारेमा पनि धेरै कुराहरू उठेका छन्। क्षेत्रगत सन्तुलन, भौगोलिक सन्तुलन, यो दुईटै कुराहरू महत्त्वपूर्ण छन्। क्षेत्रगत सन्तुलन भनिरहँदा हामीले कुनै खास कृषि या उद्योग या पर्यटन या भौतिक पूर्वाधार या विद्युत मात्रै नभनेर ती क्षेत्रहरू बिचको सन्तुलन कसरी ल्याउने भन्ने कुराहरू हुन्छ। भौगोलिक क्षेत्रगत रूपमा प्रदेशका कुराहरू, प्रदेशगत रूपमा कसरी जाने र चाहिँ स्थानीय तहमा कसरी जाने भन्ने विषय छ। यही सन्दर्भमा जनसङ्ख्या र भूगोलको चाहिँ आफआफ्नो तर्कहरू पनि धेरै चल्छन्, तर हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार गरेको सूत्र जुन छ त्यो सूत्रलाई व्यावहारिक ढङ्गले हामीले हेर्दा अहिले सन्तुलितै देखिन्छ। जुन प्रदेशहरूमा जनसङ्ख्याको आधारबाट बढी बजेट विनियोजन हुनुपर्नेछ त्यसको ठिक विपरीत अर्को एउटा चाहिँ जब हामीले साधन स्रोतको वितरण गर्छौँ त्यहाँनिर चाहिँ भूगोलको आधारबाट हुने कुरालाई पनि उत्तिकै प्राथमिकता साथ राख्न सकिन्छ। त्यसै गरी मानव विकास सूचकाङ्कको आधारबाट जाने कुरा पनि त्यहाँ राखिएको छ। त्यसै गरी भौगोलिक विकटताका आधारबाट बजेट विनियोजनमा हामीले विचार गर्नुपर्छ भन्ने सूत्रमा त्यो पनि कुराहरू राखिएको छ। त्यसले गर्दाखेरि मोटामोटी अहिलेको हाम्रो विनियोजनले राजस्वको बाँडफाँडमा काहीँ कम बढी घटी बढी भयो भने हामीले समानीकरण अनुदानको माध्यमबाट त्यसलाई फेरि मिलाउनु पर्ने गरी त्यसरी मिलाइएको छ। त्यसो हुनाले आगामी आर्थिक वर्षको बजेट विनियोजनमा यी कुराहरू सन्तुलित रूपमा आउनेछन् भन्ने कुरा मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। अर्को एउटा विषय बारम्बार उठ्ने गरेको विषय के हो भने सङ्घीयताको कार्यान्वयन। सङ्घीयताको कार्यान्वयन पूर्ण भयो भएन भन्ने बहस छ। यो एउटा इभोल्युसनरी प्रोसेस हो। तपाईँ एक कुनै खास बिन्दुमा समयको कुनै एउटा दिनमा अब सङ्घीयताको कार्यान्वयन पूर्ण भयो भन्ने कुरा त सायद हुँदैन। तर हामीले अधिकांश कुराहरू, कानुन निर्माणका कुराहरू, हाम्रा साझा अधिकार सूचीका विषयहरूलाई मिलाउने कुराहरू, सङ्गठन संरचना मिलाउने कुराहरू, कर्मचारी समायोजनका कुराहरू र जिम्मेवारी जहाँ साझा अधिकार सूचीका कुराहरू छन् त्यो बाँडफाँड गर्ने कुराहरू मिलाइसकेकोले मूलत वित्तीय सङ्घीयता कार्यान्वयनका अधिकांश कामहरू अब संस्थागत भएका छन्, अब कार्यान्वयनमा आउने चरणमा पुगेका छन्। र जुन हिसाबले 761 तहमा अथवा 761 सरकारमा तहका सरकार स्थानीय प्रदेश र सङ्घ गरी 761वटा सरकारले जुन आफ्नो एउटा बजेट निर्माण गरेर कार्यान्वयनमा ल्याउने एउटा विधि बसेको छ र कार्यान्वयनमा गइरहेको छ, मलाई लाग्छ अत्यन्त छिटो समयमा हामीले हासिल गरेको यो बजेट कार्यान्वयनको उपलब्धि नै हो। यसमा हामीले अन्यथा मान्नुपर्ने मलाई लाग्दैन। त्यसैले सङ्घीयता कार्यान्वयनमा हामीले चाहिँ अत्यन्त ढिलो भयो अथवा कार्यान्वयनै भएन भन्ने स्थितिमा हामी रहनुपर्छ जस्तो मलाई लाग्दैन। अलिकति सुशासनको कुराहरू उठेका छन्। हो, सुशासन पनि हामी सुधार गर्दै लैजानुपर्ने कुराहरू हुन्। त्यसमा सुशासनभित्र मुख्य कुरो विधिको शासन हो। विधिको शासनको कुरा गर्दा सङ्घीयता अनुरूपको विधिको शासनमा हामीले कुरा गर्नै पर्छ। त्यसभित्र विकास प्रशासन पनि पर्छ, त्यसभित्र हाम्रा अरू राज्य सञ्चालनका अरू विधिहरू पनि पर्छन् र त्यसैभित्र भ्रष्टाचार नियन्त्रण पनि पर्छ। त्यसो हुनाले यो सबै कुराहरू जुन हामी विधिको शासनको कुरा गर्छौँ, पारदर्शिताका कुरा गर्छौँ, जवाफदेहिताको कुरा गर्छौँ, यी कुराहरूलाई हामीले संसदबाट बनाइएका कानुन र हामीले संविधान त नि हामीले तय गरेका नियमनकारी निकायहरू, अनुगमनकारी निकायहरू, उनीहरूलाई अझ बढी सशक्त तुल्याएर अझ बढी उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता विस्तार विकास गरेर प्रभावकारी बनाएर अघि जाने हो। त्यसमा नेपाल सरकारले बजेट तर्जुमा गर्दा विशेष ध्यान दिने नै छ। सामाजिक सुरक्षाको विषय पनि यहाँ उठेको छ र हामीले संविधान त सबै नागरिकलाई सामाजिक सुरक्षाको हक हुनेछ भनेर मौलिक हकमै राखिसकेपछि अब हाम्रो काम के हुन्छ? सामाजिक सुरक्षाको दायरा विस्तारित गर्दै जाने र सामाजिक सुरक्षा दोहोरो नपरोस्, सामाजिक सुरक्षा पाउनबाट कोही वञ्चित नहोस् र कमसेकम कुनै पनि नागरिकले कुनै पनि प्रकारको सामाजिक सुरक्षा पाउने स्थिति सिर्जना होस्, चाहे त्यो श्रम बजारको माध्यमबाट होस्, चाहे त्यो भत्ताको माध्यमबाट होस्, चाहे त्यो आवासको माध्यमबाट होस्, चाहे त्यो बिमाको माध्यमबाट होस् या अरू कुनै सामाजिक संरक्षण र रोजगारी सिर्जना गर्ने काममा आबद्ध गराउने, श्रमयोग्य नागरिकलाई श्रममा आबद्ध गराउने गरी संरक्षण दिने कुरा हुन् अथवा अरू प्रकारका सामाजिक संरक्षणका कुराहरू हुन्। यी सबै कुरा बजेटले कुनै न कुनै रूपमा सम्बोधन गर्दै जानेछ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। दिगो विकासको व्याख्या को लागि सामान्य सभामुख महोदय, मान्य प्रदीप गिरिजीलाई म धन्यवाद दिन्छु। हामीले खोजेको दिगो विकास त्यही हो जुन विकासले द्वन्द्व बढाउँदैन, शान्ति प्रक्रियालाई अझ बलियो बनाउँछ, समाजमा असमानता बढाउने होइन घटाउनेतर्फ लाग्छ, प्राकृतिक साधन स्रोतको अधिक दोहन त्यसले गर्दैन, पुँजीले श्रमको शोषण गर्दैन र भएको आर्थिक वृद्धिको समन्यायिक वितरणतर्फ राज्य प्रणालीले ध्यान दिन्छ। यी कुराहरूलाई ध्यान दिँदै गयो भने विकास दिगो हुन्छ। त्यही कुरालाई आगामी बजेटले आत्मसात गर्नेछ भन्ने कुरा पनि म विश्वस्त तुल्याउन चाहन्छु।
अब यहाँ अलिकति केही कुराहरू जिज्ञासाको रूपमा पनि उठेका छन्, ती कुराहरूलाई पनि मैले सम्बोधन गर्नुपर्दछ। खास गरी केही मान्य सदस्यज्यूहरूले कुरा पुरानै भए, कार्यक्रम पुरानै भए पनि भन्नुभएको छ कि हामी हिँड्दैछ पाइला मेट्दैछ भनौँ। हामी एउटा सिद्धान्तको कुरा गर्छौँ, त्यो सिद्धान्त काम लागेन भन्छौँ, फेरि फाल्छौँ, अर्को सिद्धान्तमा जान्छौँ, अर्को सिद्धान्तबाट अर्को सिद्धान्तमा जान्छौँ। हामीले व्यवहारमा कार्यान्वयन गर्न नसकेको कारणबाट सिद्धान्त फेर्दै हिँडेर त हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले सिद्धान्तलाई हाम्रो वस्तुनिष्ठ ढङ्गले हाम्रो समाज सापेक्ष रूपमा र नेपाली जनतालाई प्रत्यक्ष त्यसको लाभ र उपलब्धि हासिल हुने प्रकारले अघि बढाउने कुरालाई नै हामीले अघि बढाउँदै लगेका हौँ र यसमा हामी पाइला मेट्दै जाने प्रकृतिले जाँदैनौँ। दिगो र हामीले एउटा स्थायी प्रकारको आर्थिक नीति अवलम्बन गरेर जाने हो। त्यसो हुनाले गरिबी, बेरोजगारी, पछौटेपन, त्यस पछाडि सुशासनका कुराहरू त हामीले विरासतमै लिएर आएका कुरा हुन्। यसलाई हामीले बिर्सेर त कहीँ जान सकिँदैन। अहिले त्यसलाई पुरानै कुरा हुन्, दोहोऱ्याइरहनुपर्छ, आगामी वर्ष पनि दोहोऱ्याउनुपर्छ, किनभने यी कुराहरू एकै वर्षमा सिद्धिने सम्पन्न हुने कुराहरू होइनन्। त्यसो भएको हुनाले केही कुराहरू दोहोरिन्छन्। हाम्रो व्यापार घाटाको सन्दर्भ छ, इतिहास हामीले 30-35 वर्षको इतिहास हेऱ्यो भने व्यापार घाटा हाम्रो निरन्तर छ। त्यसलाई हामीले छिटै व्यापार घाटा हामी अन्त्य गरेर बचतमा जान्छौँ भन्न म आज पनि सक्दिनँ। घटाउने मात्रै कुरा हो हाम्रो अहिले पनि प्रयास, त्यो फेरि आगोको विषय पनि त्यही बन्न सक्छ। त्यसै गरी अन्य कतिपय कुराहरू हुन्छन्, ती कुराहरूलाई हामीले मनन गरेर त्यसलाई अझ सुधार गर्दै लैजाने कुरा हो। यसतर्फ हामी अघि बढ्नेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। केही तथ्याङ्कहरूबारे पनि मैले स्पष्ट गर्नुपर्ने हुन्छ। कुल गार्हस्थ उत्पादनको आकलन गर्ने विधि हुन्छ, त्यसको मापन हुन्छ र यसका दुईटा परिसूचक हुन्छन्। कुल गार्हस्थ उत्पादनको आधारभूत मूल्यमा एउटा मापन हुन्छ र उत्पादकको मूल्यमा एउटा मापन हुन्छ। चालु वर्षको अनुमानै हो त्यो पनि, आधारभूत मूल्यमा 6.7% र उत्पादकको मूल्यमा 7%ले वृद्धि हुने भनेर भनिएको छ। त्यो पनि अनुमानै हो। आगामी वर्षको बजेट प्रस्तुत भइरहँदा यी तथ्याङ्कहरू यी संशोधित भएर फेरि आउँछन्। त्यसो हुनाले तथ्याङ्क फेरियो भन्न पाइँदैन। यी तथ्याङ्कहरू तीन तहमा सङ्कलन गरिन्छ, एउटा अनुमान गरिन्छ, अर्को संशोधित गरिन्छ र तेस्रो वास्तविक हुन्छ। अहिले हामीले यो राष्ट्रिय आयको र राष्ट्रिय उत्पादनको कुरा गर्दा 2 वर्ष अगाडिको तथ्याङ्क पनि परिवर्तन भएको छ, जसले गर्दाखेरि 2 वर्ष अगाडिको आर्थिक वृद्धि दर त 8% पुगेको छ। यो भन्नलाई हामीले कुनै मुलुकको फिजी या अर्को कुनै मुलुकको उदाहरण लिनु पर्दैन, त्यो हामी अहिले भन्छौँ। श्वेतपत्रमा पनि मैले भनेको छु, आर्थिक वृद्धि दरमा सुधार भएको छ भनेर भनेकै छु। त्यसो हुनाले मलाई लाग्छ हाम्रा आर्थिक तथ्याङ्कहरू जुन एउटा साखयुक्त संस्थाहरूबाट सिर्जना हुन्छन्, त्यसमा हामीहरूले कुनै पनि तोड मरोड अथवा अन्यथा हामी त्यसलाई जाँदैनौँ। त्यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी अन्य कतिपय प्रगति विवरणहरू आएनन् भन्ने कुरा छ। आर्थिक सर्वेक्षण आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनु अगावै आर्थिक सर्वेक्षण यस संसदमा, प्रतिनिधि सभामा र राष्ट्रिय सभामा पेश हुनेछन्। त्यसमाथि पनि धेरै धारणाहरू त्यस पछि पनि राख्न सकिने नै हुन्छ। त्यो कुरा पनि मैले यहाँ मान्य सदस्यज्यूहरूलाई आउने कुरा सम्झाउन चाहेँ। बजेटको आकारको विषयमा केही कुरा भएका छन्। बजेटको आकार भनेको एउटा हाम्रा विकासका आकाङ्क्षा र हामीसँग उपलब्ध साधन स्रोतको संयोजनै हो। हाम्रा विकासका आवश्यकता असीमित छन्, तर एकै वर्षमा साधन स्रोत चाहिँ त्यसलाई पुग्ने गरी उपलब्ध हुँदैन। त्यसो हुनाले हाम्रो काम के हो भने त्यसमध्ये प्राथमिकतामा राख्नुपर्ने कुराहरू के हुन्, तत्कालीन लाभ लिन सक्ने आयोजनाहरू के हुन्, त्यो भएर हामीले अधुरा आयोजनाहरू छिटै सम्पन्न गर्ने भन्यौँ। तर त्यो भनिरहँदाखेरि हाम्रो दीर्घकालीन र दिगो विकासको आधार सिर्जना गर्ने हाम्रा आधारहरू पनि त तयार गर्दै जानु पर्यो। त्यसो हुनाले हाम्रो प्राथमिकतामा त्यो हामीले तत्काल लाभ लिन सक्ने र दीर्घकालसम्मको लागि अलि लामै तयारी गरेर जानुपर्ने आयोजनाहरू छनौट गरेर जान्छौँ। यो गरिरहँदा सरकार आफैले गर्नुपर्ने, सरकारले निजी क्षेत्रसँग मिलेर गर्नुपर्ने अथवा निजी क्षेत्रले एक्लै गर्न सक्ने अथवा सहकारी क्षेत्रले गर्न सक्ने र सामुदायिक र गैर सरकारी क्षेत्रले पनि गर्न सक्ने कामहरूलाई हामीले तीन खम्बे अर्थनीतिको मर्म अनुसारै अघि बढाएर लैजाने कुरा म मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। त्यसो भएको हुनाले सरकारको बजेटको आकार अत्यन्त ठुलो हुने तर निजी क्षेत्रले लगानी गरिदिएन भने त्यो हामीले खोजेको वृद्धि प्राप्त हुँदैन। यसै पनि आगामी 15औं योजनामा हामीले सरकारले गर्ने लगानी भनेको त कुल लगानीको करिब 40% मात्रै हो भनेर भनेकै छौँ। त्यसैले हामी 60%लाई नजरअन्दाज गरेर चाहिँ 40%लाई मात्रै आकारबाट हेऱ्यौँ भने हामी फेरि यो वृद्धिलाई जस्टिफाई हुने अथवा पुष्टि हुने किसिमको चाहिँ बजेट आएन भन्ने कुराहरूलाई हामीले त्यसरी बुझ्न सकिँदैन। त्यसो हुनाले पनि मैले अलिकति गरेँ, तर पनि निजी क्षेत्रलाई पनि अलिकति सहज गर्नलाई, निजी क्षेत्रलाई पनि अझ बढी काम गर्नलाई उत्साहित गर्नको लागि केही पूर्वाधार क्षेत्रमा त तयारीमा राज्यले लाग्नै पर्दो रहेछ। त्यसो हुनाले यस्ता कुराहरूमा राज्यको नेतृत्वदायी भूमिका हुन्छ नै, तर राज्य निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्दैन, परिपूरक भूमिकामा रहन्छ। यति कुराहरू म स्पष्ट गर्न चाहन्छु। अब म केही कुराहरू सामान्य सभामुख महोदय बजेटको प्रबन्धबारे पनि केही थप स्पष्ट पनि गर्न चाहन्छु। अर्थ मन्त्रालय सबै मन्त्रालयको सबै क्षेत्रको बजेट बनाउने मन्त्रालय होइन। मन्त्रालयहरूले, नेपाल सरकारका सबै मन्त्रालय निकायहरूले आफूले गर्ने कामहरूलाई स्रोतसँग सामञ्जस्यता ल्याएर प्राथमिकीकरण गरेर राख्नलाई सहयोग गर्ने र त्यसअनुसार बजेटमा एकीकृत गरेर त्यसलाई प्रस्तुत गर्ने र कार्यान्वयनको अनुगमन गर्ने मन्त्रालय हो। त्यसो भएको हुनाले मेरो मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुखज्यू मार्फत के अनुरोध रहन्छ भने हामी एउटा बजेट अनुशासनमा बस्नै पर्छ, हामी विधिमा बस्नै पर्छ, हामी प्रक्रियामा हामीले बस्नै पर्छ र मापदण्डको पालना गर्नै पर्छ। त्यो पालना गर्न अर्थ मन्त्रालय तयार छ, त्यो मानेमा नेपाल सरकारका अन्य निकायहरू पनि तयार छन् र यसमा सबै मान्य सदस्यज्यूहरूको सहयोग हुनेछ भन्ने कुराको पनि मैले अपेक्षा गर्दछु। र वित्तीय सङ्घीयता कार्यान्वयनको क्रममा हामीले सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने कार्यक्रमहरूको बारेमा, आयोजना कार्यान्वयनको बारेमा निश्चित मापदण्ड बनाएर हामी अघि बढ्नेछौँ, जसका कारणले कुन आयोजना सङ्घको, कुन प्रदेशको र कुन स्थानीय तहको भन्ने दुविधा र त्यहाँ अन्यल हुने छैन। त्यसपछि हाम्रा कार्यहरू चाहिँ आफ्ना जिम्मेवारीका कार्यहरू अघि बढाउनलाई सजिलो हुनेछ भन्ने मलाई लाग्छ। र ठुला पूर्वाधारका आयोजनाहरूलाई प्राथमिकीकरण गरेर अघि बढाउँदाखेरि एउटा अन्तर्प्रदेश सन्तुलन कायम गर्ने गरी नै गइनेछ। त्यो कुरालाई मैले फेरि पनि जोड गर्न चाहेँ। र कतिपय अवस्थामा प्रदेश र स्थानीय तहमा थप सामर्थ्य बढाउनु पर्नेछ आयोजना कार्यान्वयनको हकमा, त्यसमा पनि हामी प्रदेश र स्थानीय तहसँग सहकार्य गर्ने नै छौँ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम र सामाजिक सुरक्षाका क्षेत्रमा समेत मान्य सदस्यज्यूहरूको धारणालाई मैले यहाँ नोट गरेको छु। र खास गरी हामीले अहिले कतिपय अवस्थामा मान्य सदस्यज्यूहरूले स्थानीय पूर्वाधारका आयोजना छनौटमा सम्मानित तवरले सहभागी हुन पाइएन भन्ने गुनासो पनि राख्नुभएको छ। त्यस कुरालाई पनि मैले यहाँ नोट गरेको छु र त्यसतर्फ हामीले ध्यान दिने नै छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी राजस्वका विषयमा पनि धेरै सुझावहरू प्राप्त भएका छन्, त्यसलाई पनि मैले ग्रहण गरेको छु। र अब अन्त्यमा मान्य सदस्यज्यूहरूलाई सम्भवतः निकै नै गहन र निकै विस्तृत रूपमा जुन छलफल गरेर बजेट निर्माणको लागि जुन किसिमको सुझावहरू प्रदान गर्नुभएको छ र त्यसमा पनि हाम्रा प्रतिपक्ष दलका मित्रहरू, मान्य सदस्यज्यूहरू जसले यति धेरै रचनात्मक सुझावहरू दिनुभएको छ, त्यसलाई ग्रहण गर्दै यो आगामी आर्थिक वर्षको बजेट त्यही दिशामा अघि बढ्नेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।